आज हामी सुपरस्टार पल शाहको अब चाँडै नै आउन लागेको तीनटा फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। यी तीनटा फिल्म कहिले कहिले आउँदैछ त, आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। पल शाहले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4बाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म पल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाह एकदमै धेरै चर्चामा रहेका छन् भने पछिल्लो समय पल शाहको डिमान्ड एकदमै धेरै बढिरहेको छ। त्यसै गरी पछिल्लो समय पल शाह एकदमै व्यस्त नायकको रूपमा पनि हामी देख्न सक्छौँ। त्यसै गरी पछिल्लो समय पल शाह म्युजिक भिडियोमा पनि एकदमै धेरै हामी व्यस्त देख्न सक्छौँ भने पछिल्लो समय पल शाह एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। यो वर्ष पल शाहको नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म रिलिज भइसकेको छ भने अब पल शाहको ब्याक टु ब्याक तीनटा फिल्म आउने भएको छ। अब उक्त फिल्महरूको बारेमा चर्चा गरौँ। चर्चा सुरु गरौँ पहिला नेपाली कथानक चलचित्र हृदयभरि फिल्मबाट। पछिल्लो समय हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म यही भाद्र 27 गते देशव्यापी रूपमा रिलिज हुने भनेको थियो, तर अब यो फिल्म भाद्र 27 गते नआउने भएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म अब तिहारपछि मात्र आउने भएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ पल शाह, त्यसै गरी नवनायिका श्रद्धा छेत्रीलाई। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै पर्खेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। अब दर्शकबिनहरूले यो फिल्म हेर्नको लागि केही समय कुर्न पर्ने देखिरहेको छ भने यो फिल्मको फर्स्ट लुक पोस्टर भने सार्वजनिक भइसकेको छ। उक्त फर्स्ट लुक पोस्टरमा हामीले पल शाह र नवनायिका श्रद्धा छेत्रीलाई देख्न सक्छौँ भने उक्त फर्स्ट लुक पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ। अब नेपाली कथानक चलचित्र हृदयभरि फिल्म तिहारपछि देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजुरहरू नेपाली कथानक चलचित्र हृदयभरि फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ यतिखेर धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको बारेमा। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब 2.5 वर्षको ग्यापपछि पूजा शर्मा र पल शाहलाई जोडीको रूपमा फेरि पनि देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ पल शाह र पूजा शर्मालाई। म यस्तो गीत गाउँछु 2 फिल्म लभ स्टोरीमा आधारित रहनेछ। आजभन्दा 2.5 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म देशव्यापी रूपमा रिलिज भएको थियो र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म यही वर्षको फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू पल शाह र पूजा शर्मालाई म यस्तो गीत गाउँछु 2 फिल्मभित्र हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यस फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ।
पछिल्लो समय पहल शाहको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पूजा शर्माको पनि क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। त्यसो कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि पहल शाह र पूजा शर्माको फ्यानहरू धेरै एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हजुरहरू नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। यतिखेर सुपरस्टार पहल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा व्यस्त रहेका छन् र यतिखेर पहल शाहलाई नयाँ फिल्मबाट अफर आएको छ। पहल शाहलाई अफर आएको नयाँ फिल्मको नाम रहेको छ तिमीसँगै हुने मन छ। नेपाली कथानक चलचित्र तिमीसँगै हुने मन छ फिल्मलाई डाइरेक्सन गर्दैछन् दिवाकर भट्टराईले भने यस फिल्ममा हामीले नायिकाको रूपमा भने दीपिका परसाईलाई देख्न पाउने भएका छौँ। तिमीसँगै हुने मन छ फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यस फिल्ममा पहल शाहले अभिनय गरेमा हामीले पहिलोचोटि पहल शाह र दीपिका परसाईलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ भने यस अगाडि पनि हामीले एउटा म्युजिक भिडियोमा पहल शाह र दीपिका परसाईलाई जोडीको रूपमा देख्न पाइसकेका छौँ, तर फिल्ममा भने अहिलेसम्म पनि देख्न पाएका छैनौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरूले तिमीसँगै हुने मन छ फिल्ममा दीपिका परसाई र पहल शाह हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब पहल शाहले यो फिल्म खेल्न मानेमा पहल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको सुटिङ सकिसकेपछि सुपरस्टार पहल शाह नेपाली कथानक चलचित्र तिमीसँगै हुने मन छ फिल्ममा व्यस्त हुने देखिरहेको छ। यो फिल्मको सुटिङ भने तिहारपछि सुरु हुने भनिएको छ। अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र तिमीसँगै हुने मन छ फिल्ममा पहल शाह हुनुपर्छ या पर्दैन तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय पहल शाहको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अब पहल शाहको ब्याक टु ब्याक 3टा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र हृदयभरि, त्यसै गरी म यस्तो गीत गाउँछु 2, त्यसै गरी तिमीसँगै हुने मन छ। यतिखेर तिमीसँगै हुने मन छ फिल्ममा भने पहल शाहलाई अफर मात्र गरिएको छ। यदि पहल शाहले यो फिल्म खेल्नको लागि ओके भनेमा मात्र हामीले यो फिल्ममा पहल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय दर्शकबिनहरू पहल शाहको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। पहल शाहद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो वीर विक्रम 2। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म यही वर्षको जेठको 3 गते देशव्यापी रूपमा रिलिज भएको थियो र वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो भने नेपाल बाहिरको दर्शकबिनहरूले पनि वीर विक्रम 2 फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म पहल शाहको लगभग 14 महिनापछि रिलिज भएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर वीर विक्रम 2 फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। यतिखेर नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म रिलिज भएको पनि लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पहल शाहको फ्यानहरू यतिखेर पहल शाहको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब पहल शाहको तिहारपछि नेपाली कथानक चलचित्र हृदयभरि फिल्म आउने भएको छ। त्यसपछि पहल शाहको म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। गत वर्ष पहल शाहको एउटा पनि फिल्म रिलिज भएको थिएन, तर यो वर्ष पहल शाहको back to back film release हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पहल शाह एकदमै धेरै चर्चामा रहेका छन्। त्यसैगरी पछिल्लो समय पहल शाहको म्युजिक भिडियो पनि ब्याक टु ब्याक आइरहेको छ। पहल शाहको महिनामा 5-6वटा म्युजिक भिडियोहरू रिलिज भइरहेको छ। दर्शकबिनहरूले पहल शाहलाई म्युजिक भिडियोमा पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र अब पहल शाहको चाँडै नै आउन लागेका दुई फिल्म हृदयभरि त्यसै गरी म यस्तो गीत गाउँछु 2, यी दुईटा फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ। त्यसै गरी पछिल्लो समय पहल शाहलाई अफर गरिएको नेपाली कथानक चलचित्र तिमीसँगै हुने मन छ फिल्ममा पहल शाह हुनुपर्छ या पर्दैन त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।